लगनखेलमा पनि हामीलाई सिद्ध्याउने खेल भएको हो र हिजो पनि जुन आर्यन तामाङले अभिव्यक्ति दिए त्यो अभिव्यक्ति उहाँको निजी अभिव्यक्ति हो। रवि लामिछानेले आजसम्म काम गर्दै आउनुभएको छ र त्यो काम एउटा पत्रकारिता जगतभन्दा पनि माथि उठेर राष्ट्रका लागि गर्नुभएको छ। त्यसमा हाम्रो फुल साथ र समर्थन छ। अब गलत र सत्य भन्ने कुरा के हो भन्ने कुरा त त्यो पुष्टि हुँदै जान्छ। हिजोकैमा पनि तपाईँले हेर्नुभयो, मेरो साथीहरू थिए, साथीहरूले बचाउनु भएको मलाई। ज्ञानेन्द्र शाहीलाई मारौला केही फरक पर्दैन, तर यहाँ हजारौँ मान्छे जन्मिन्छन्।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
कार्यक्रमको आजको विषय भनेको हिजो आर्यन तामाङ भन्ने एकजना साथीले, अब एकजना नागरिक हुन्, एकजना आफूलाई मजदुर भन्नुभएको छ उहाँले हिजो जो रवि लामिछानेको कार्यक्रमप्रति गरेको टिक्का टिप्पणी र अनि त्यसप्रति र हामीलाई सामाजिक सञ्जालमा लागेका विभिन्न जुन हामीलाई सामाजिक सञ्जालमा विभिन्न क्वेसनहरू सोधिएको छ त्यसको आज उत्तर दिने वास्तविकता के हो, कस्तो हो, कसरी भयो र के हो, त्यो कुरामा आज पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य त्यो हो आज तपाईँहरूको अगाडि आउनुको। अब मुख्य विषयवस्तु नै त्यही हो है। अब हजुरले अब त्यसलाई यदि कसैले सबैले भिडियो हेर्नु भएको छ भन्ने मैले सोचेको छु, तर छैन भने एकछिन भिडियो हेरिदिनु होला। र स्पेसल्ली नेपालका लागि नेपाली त एउटा कुरा हो र मलाई भ्रष्टाचारी विरोधी अभियन्ता तर रवि लामिछानेको विरोध गरिरहँदाखेरि ताली पट्काइसम्म भनेका छन्, तर त्यो भिडियो 3-4 पटक हेर्दा हुन्छ। जब रवि लामिछानेलाई मैले के गर्दाखेरि ताली बजाएको तपाईँ हेर्नुहोला। र अर्को भनेको विरोध कसैको पनि गर्न पाइँदैन भन्ने होइन, त्यो सम्बन्धी अब हामी केही समयपछि एउटा फर्मल स्टार्ट गर्नेछौँ। पत्रकार साथीहरूमा मेरो नमस्कार छ। स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामाथि म ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली भन्ने हाम्रो अभियान जहिले पनि कटिबद्ध छ। आज हामी विशेषतया मिति 2076 साल 2 महिना 32 गते नेपालका लागि नेपालीले आयोजना गरेको कार्यक्रममा एक सर्वसाधारण र मजदुर पेसा गर्ने नागरिक, आफूलाई मजदुर हो भन्ने नागरिक आर्यन तामाङले रवि लामिछानेका बारेमा दिनुभएको अभिव्यक्ति निजको निजी अभिव्यक्ति हो। नेपालका लागि नेपाली अभियानको अभिव्यक्ति नरहेको र ज्ञानेन्द्र शाहीको पनि अभिव्यक्ति नरहेको म तपाईँलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र त्यसपछि अर्को कुरा के हो भने तपाईँहरूलाई क्वेसन उठ्न सक्छ कि एउटा कार्यक्रममा एकजना मान्छेले मञ्चमै आएर तपाईँको मञ्च दिएर कसरी त्यसले बोल्यो भनेर क्वेसन हुन सक्छ। म यसको प्रश्न जवाब दिन चाहन्छु। नेपालका लागि नेपाली एउटा नागरिक अभियान हो र जहिले पनि हामीले मञ्च दिँदाखेरि वक्ताहरूलाई तपाईँले विभिन्न कार्यक्रम पनि हेरिराख्नु भएको छ, हामी 3 देखि 4 जना मात्र नेपालका लागि नेपालीको तर्फबाट बोल्छौँ, बाँकी सबै वक्ताहरू त्यहीँ आएका नागरिकबाट नागरिकका कुरा सुन्ने भनेर हामीले त्यहीँ आएका अपरिचित नागरिक तर त्यो कार्यक्रममा आएका नागरिकलाई हामीले विगतदेखि पनि मञ्चमा बोल्न दिँदै आइरहेका छौँ र अब पनि हामी दिँदै जानेछौँ, हामी रोक्ने छैनौँ, किनभने हामी त्यहाँ नागरिकका कुरा सुन्ने हो। त्यसमा अब जुन आर्यन तामाङले जुन लगाउनु भएको जुन आरोप छ त्यो उहाँको निजी अभिव्यक्ति हो र उहाँ नेपालका लागि नेपालीको सदस्य पनि हुनुहुन्न। हामी नेपालका लागि नेपालीले जहिले पनि के गरेको छ भने 3 देखि 4 जना नेपालका लागि नेपालीका अभियन्ताहरूले बोल्ने, बाँकी जहिले पनि कार्यक्रममा त्यहाँ आएका नागरिकबाट त्यहाँ आएका कोही नागरिकले म बोल्छु भन्यो भने त्यस्ता नागरिकले हामीले मञ्च दिँदै आइरहेका छौँ। यहाँभन्दा अगाडि पनि त्यस्तै मञ्च दिने कार्यक्रमकै सिलसिलामा तपाईँलाई थाहा छ लगनखेलमा पनि हामीलाई सिद्ध्याउने खेल भएको हो र हिजो पनि जुन आर्यन तामाङले अभिव्यक्ति दिए त्यो अभिव्यक्ति उहाँको निजी अभिव्यक्ति हो। यसमा नेपालका लागि नेपालीको कुनै पनि तपाईँको त्यसमा साथ र समर्थन छैन र उहाँले लगाएका आरोप गलत हुन् या साबित हुन् भन्ने पुष्टि गर्न नेपालका लागि नेपालीले हामीले पुष्टि गर्ने होइन, यो सम्बन्धित निकाय र नेपालको कानुनले पुष्टि गर्ने हो। र रवि लामिछानेको कुरामा उहाँले एउटा पत्रकारिता जगतमा जुन गर्नुपर्ने काम गर्नुभएको छ, जहाँ उहाँको त्यो अमूल्य योगदानप्रति जहिले पनि नेपालका लागि नेपाली र म ज्ञानेन्द्र शाहीको तर्फबाट उहाँलाई जहिले पनि साथ र समर्थन हुनेछ। राम्रो कामको जहिले पनि हामीले सम्मान गर्नेछौँ। जुन उहाँले हिजो त्यो काम गर्नुभएको छ, जुन रबी लामिछानेले आजसम्म काम गर्दै आउनुभएको छ र त्यो काम एउटा पत्रकारिता जगतभन्दा पनि माथि उठेर राष्ट्रका लागि गर्नुभएको छ, त्यसमा हाम्रो फुल साथ र समर्थन छ। र अर्को कुरा तपाईँलाई आउन सक्छ, धेरै साथीले भन्नुभएको छ ज्ञानेन्द्र शाहीले ताली बजायो भन्नुभएको छ धेरैहरूले। ज्ञानेन्द्र शाहीले त्यो भिडियो प्रष्ट हेर्नुहोला र ज्ञानेन्द्र शाही अर्थात् म एउटा जानकारीका रूपमा मैले अघि भनिसकेँ, हामीले मञ्च साट्छौँ, मञ्चमा तपाईँको 4-5 जना मान्छेहरू हामीले चिन्दै नचिनेका मान्छेलाई बोल्न दिने प्रवृत्ति गर्दै आइरहेका छौँ। र त्यसमा आर्यन तामाङले पनि मैले ताली पट्काएको कहाँनिर हो भने त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। रबी लामिछानेले स्टिङ अपरेसन गरे भने पछाडि मैले ताली बजाएको छ, तपाईँ त्यो भिडियो राम्रोसँग हेर्नुहोला। र त्यस पछाडि उनीले त्यो बोल्दै गइसके पछाडि त्यसमा मैले ताली बजाएको छैन, मैले व्यक्तिगत रूपमा भन्नुपर्दा। र अर्को कुरा के भयो भने त्यो कार्यक्रम सकिने बित्तिकै तपाईँका केही मिडियाका साथीहरूले त्यो बाहिर ल्याइदिनु भएन। प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी जुन कार्यक्रम सञ्चालन गरेर बस्नुभएको छ, उहाँले प्रष्टै भन्नुभएको छ, त्यो भिडियो अहिले मसँग पनि छ, यसरी मञ्चमा आएर कुनै पनि व्यक्तिलाई गलत आरोप नलगाउनुहोस् र यहाँ आएर आफ्ना मुद्दाका मात्र कुरा गर्नुहोस् भनेर भन्नुभएको छ। यसले के पुष्टि हुन्छ भने नेपालका लागि नेपाली कसैको चरित्र हत्या गर्नलाई अगाडि कहिल्यै बढ्दैन। स्टप गरेको छ त, किन गरेको छैन? त्यहाँ तपाईँको मेरो भिडियोमै हेर्नु होला, मैले सुरेन्द्रलाई कोट्याएको छु, डाक्टर प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीलाई त भिडियोमा हेर्न सक्नुहुन्छ। उहाँले लामो बोल्दै हुनुहुन्थ्यो, सुरेन्द्र सरले पछाडि गएर ल छोट्यौँ अब भयो भयो भन्नुभएको छ, हेर्नु होला त्यो भिडियोमा।
अनि त्यति नै बेला तपाईँहरूले मञ्चबाटै चाहिँ किन क्लियरिफिकेसन दिनु भएन यो?
मञ्चबाट यस्तो हेर्नुहोस्, रबी लामिछानेले के गलत गरे के सही गरे भनेर हामीले मञ्चबाट बोल्ने हाम्रो अधिकार छैन। मैले अघि भने त त्यो कुरा त सुरेन्द्र भण्डारीले बोल्नु भएको छ त मञ्चबाट।
होइन, जस्तो यो कुराहरू चाहिँ
यसरी कुनै पनि व्यक्तिका विरुद्धमा गलत आक्षेप लगाएर मञ्चमा नबोलाउँ है भनेर भन्नुभएको छ, त्यो भिडियो पनि म देखाउन सक्छु।
जस्तो तपाईँले आम नागरिकलाई हामी बोल्न दिन्छौँ भन्नुभयो होइन, तर त्यस्तो मञ्चमा गएर जस्तो राष्ट्रका लागि एउटा काम गरिरहेको व्यक्तिलाई लान्छना लाउने खालका प्रवृत्ति अथवा नेपालका लागि नेपाली अभियानलाई नै आघात पुग्ने खालका व्यक्तिहरू गए भने ती व्यक्तिहरूलाई त तपाईँहरूले ब्याक गर्नुपर्ने अथवा बोल्न नदिनुपर्ने अवस्था त आउला।
होइन, हामीले त्यो गर्दैनौँ। कारण किनभने त्यो तपाईँ सम्पूर्ण नेपालका नागरिकले गर्ने कुरा हो। के सत्य हो के गलत हो तपाईँ नागरिकले गर्ने कुरा हो, हामी केही पनि होइनौँ। त्यो कुनै पनि नागरिकका स्वतन्त्र अभिव्यक्तिलाई रोक्न पाउने हामीसँग नेपालको संविधानले पनि कुनै अधिकार दिएको छैन। हामी त्यो संविधान मिच्ने काम गर्दैनौँ। र भोलि कोही एकजना मान्छे त्यो मञ्चमा आएर, तपाईँ लगन खेलमा हेर्नुभयो नि, लगन खेलमा तपाईँले हेर्नुभयो नि, लगन खेलमा मञ्चमै उक्लेर जो तपाईँको नेपालको एउटा एडभोकेट क्षेत्रको मान्छे, जो नेपाल प्रहरीका पूर्व अधिकृत पनि उहाँ हुनुहुन्छ, मञ्चमै गएर नेपालका लागि नेपालीलाई सिद्ध्याउने कुरा गर्दाखेरि पनि उहाँको स्वतन्त्र अभिव्यक्ति हो, अरू फैसला जनताले गर्ने हो, नागरिकले फैसला गर्ने हो।
के लाग्छ,
सत्य तथ्य के हो त भोलि कानुनले कारवाही गर्ने हो। जुन त्यो तामाङजीले हिजो आरोप लाउनु भएको छ त्यो उहाँको एउटा निजी अभिव्यक्ति हो।
के साँच्चीकै उहाँको निजी अभिव्यक्ति पोख्नु भएको हो या तपाईँले अगाडिको प्रोग्राममा पनि त्यस्तो भएको थियो, लगनखेलमा पनि भनेर भन्नुभयो कि तपाईँहरूलाई नै सिध्याउने नियतले चाहिँ त्यस्तो भएको के
अनि त्यो त भएको छ, सिद्ध्याउने नियमले त यहाँ कति भएको छ, लगन खेलमा भएको छ। त्यो मैले अहिलेसम्म मैले अघि भनिसकेन, त्यो आर्यन तामाङसँग हाम्रो पर्सनली रूपमा कुनै पनि कुरा पनि भएको छैन। त्यहाँभन्दा अगाडि हाम्रो कार्यक्रमको जहिले पनि उद्देश्य के हुनुहुन्छ, यहीँनिर विनयजङ बस्ने दाइ पनि हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ। यहाँभन्दा अगाडि उहाँले पनि बोल्नु भएको थियो, उहाँले आएर बोल्दा हुन्छ। त्यहाँ अरू धेरै मान्छे त्यहाँ बोलेका मान्छेले ल्याएर सोद्धा हुन्छ, ती मान्छेसँग हाम्रो दोहोरो पनि कन्ट्याक्ट भएको छैन। उनीहरू कार्यक्रममा आएका थिए, म कार्यक्रममा यो यो विषयमा बोल्छु पनि भन्दैनन्। अब गलत र सत्य भन्ने कुरा के हो भन्ने कुरा त त्यो पुष्टि हुँदै जान्छ। र यो हिजो जो उहाँले गर्नुभयो, मैले अघि भनिहालेँ न, रबी दाईका बारेमा उहाँले जुन बोल्नुभयो, रबी दाईले गरेका काम त मैले त देखेको छु नि पर्सनल्ली, अर्थात् हामीले नेपालका नागरिकले देखेका छौँ। उहाँको काम एउटा पत्रकारिता भन्दा पनि माथि एउटा राष्ट्रियताका हिसाबमा गर्नुभएको छ। उहाँलाई जहिले पनि आजसम्म राम्रा काम गर्नुभएको छ। उहाँको जहिले पनि हामीहरूको साथ समर्थन र जहिले पनि रविप्रति हामी, रबी मात्र होइन, भोलि अर्को कोही मान्छे आउँछ उसले राम्रो काम गर्छ भने हामी जहिले पनि सपोर्ट गर्छौँ। हिजो तपाईँले हेर्नुभयो 16-17 जनाले बोलेका छन्, तर ती 16-17 जना मध्ये एकजना विवादमा आएको छ। किनभने कोही मान्छे र कोही मान्छे त्यस्ता तत्त्व पनि छिरेका छन्। अब यसलाई रोक्नलाई हामीले होइन, तपाईँ सम्पूर्ण नागरिकले यो बुझ्नुपर्छ कि गलत आरोप एउटा मञ्चबाट बोल्न पाइँदैन, त्यसलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। सर
जब त्यो हिजो भिडियो सार्वजनिक भयो त्यसपछि चाहिँ धेरै दर्शकहरूले के भन्नुभयो भने ज्ञानेन्द्र शाही लगायत बौद्धिक व्यक्तिहरूले भाषण गरेको मञ्चमा कसैलाई व्यक्तिगत आक्षेप लाउने हिसाबमा कार्यक्रममा बोल्न दिनु नै गल्ती भयो भन्ने खालको प्रतिक्रिया आयो। उहाँहरू दर्शकहरूलाई के भन्नुहुन्छ?
यो गल्ती हो, किनभने हामीले तत्काल तपाईँको त्यस पछाडि पनि भनेको छु, त्यो कार्यक्रम सकिने, कार्यक्रम उसले सक्ने बित्तिकै भिडियो आएको छ सुरेन्द्र भण्डारीको, हेर्नु होला तपाईँले। यसरी मञ्चमा आएर कुनै पनि व्यक्तिले गल्ती व्यक्तिगत रूपमा गलत आक्षेप नलगाउनु होला भनेर भिडियो छ त, म भिडियो देखाउन सक्छु तपाईँलाई। हामीमाथि नै तपाईँको एट्याक हुने, पछाडि आएर लात्तीले हान्ने कार्यक्रम पनि भएको छ, देख्नु भएको छ तपाईँले। हिजोकैमा पनि तपाईँले हेर्नुभयो, मेरो साथीहरू थिए, साथीहरूले बचाउनु भएको मलाई,
तपाईँलाई नै हिर्काएको थियो त्यहाँ?
किन पछाडि मलाई लात्तीले हानेको छ त्यहाँ तपाईँको। त्यो मान्छे को म फर्केर हेर्दाखेरि मान्छे हिँडेको छ त्यहाँबाट। जब विनय दाई र विकासको यदि टोली त्यहाँ नभइदिए मलाई हिजो त्यहाँ कुटपिट गर्थे एक दुईजनाले।
भनेपछि जुन भिडमा तपाईँहरूको समर्थन भइरहेको छ त्यही भिडमा तपाईँको खुट्टा काट्नेहरू पनि छन्।
मतलब त्यो भिडमा केही सरकारका मान्छे छन् जो यो भ्रष्टाचारीको आन्दोलनको मुभमेन्टै अगाडि नबढोस् भन्ने हेर्दाखेरि चाहिँ बाहिरबाट साधारण देखिने, तर ती मान्छे कस्ता खालका छन् भने यो जसरी पनि त्यहाँ हुलदङ्गा गराउने, तपाईँको आएर झडप गराउनेदेखि व्यक्तिगत आरोप लगाउनेदेखि त्यस्ता मान्छेको कमी छैन।
कुन टाइममा तपाईँलाई त्यो लाठी हालेको?
मलाई जब माइतीघर मण्डलाबाट उता गइसके पछाडि म व्हिलचेयरमा गएपछि पछाडिबाट लात्तीले हान्दै थियो, त्यो मान्छेले मलाई फर्केर हेरे, पछि त्यो मान्छे फेरि आएन त्यहाँ।
चिन्नुहुन्छ त्यो मान्छेलाई?
म सायद चिन्दिनँ त्यसलाई, कहिले पनि देखाएको छैन मैले लाइफमा आजसम्म।
त्यति बेलै उसलाई समाउन।
होइन, यस्तो भयो, अत्याधिक भुल थियो, अब मलाई कुट्यो कुट्यो भन्ने कुरा नि भएन, तर उसले लात्ती नै हानिरहेको थियो। म अत्यन्त दुखी छु, किनभने एउटा भ्रष्टाचारीहरूका विरुद्धमा यो एकजना हामीहरूको नेपालका लागि नेपालीको मात्र मुभमेन्ट होइन, यो देशको एउटा नयाँ परिवर्तनको खाँचो र जुन भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याउने एउटा आन्दोलन सुरु भएको छ। अब यसलाई सक्नका लागि विभिन्न तह तब्काबाट विभिन्न क्षेत्रबाट मान्छेहरू छिरेका छन्, तपाईँले देख्नु भएको छ प्रष्टै हो। तर हिजो त्यो घटना भयो, यसमा म अत्यन्त दुखी छु र रवि दाईप्रति र रवि दाईले अहिले गरेका कामप्रति म जहिले पनि साथ र समर्थन हुनेछ। उहाँका काम सत्य कामप्रति, राम्रो कामप्रति, सत्य कामको जहिले पनि हामीले शिर उपर गर्छौँ, गलत कामको जहिले पनि विरोध गर्छौँ। र अर्को कुरा लोकतन्त्रमा स्पष्ट के छ भने भोलि त्यही मञ्चबाट यदि कसैले ज्ञानेन्द्र शाहीको विरोध गर्छ भने मैले सहन सक्नुपर्छ। ज्ञानेन्द्र शाहीलाई मारौला केही फरक पर्दैन, तर यहाँ हजारौँ मान्छे जन्मिन्छन्, सबैलाई मार्न सक्दैनौ। यो एउटा सिस्टम हो। हामीले उठाएको, नेपालका लागि नेपालीले उठाएको कुरा भनेको एकजना व्यक्तिगत कुरा होइन यो। तर अहिले सरकारले रोक्यो, यो सरकारको कमजोरी हो। अब नागरिक उठ्नु पर्यो। अनि नागरिकता बेचिरहेको छ, तपाईँ यहीँनिर हुनुहुन्छ, तपाईँ साँच्चै हुनुहुन्छ नि, नागरिकता गृहमन्त्रीले परिपत्र जारी गरेर संविधानभन्दा माथि बसेर बेचिरहेको थिए। सडक आन्दोलन पनि गऱ्यौँ हामीले, अरूको जस्तो आन्दोलन मात्र गरे होइन नि, गएर अदालतमा मुद्दा पनि ठोक्यौँ र आज रोकेका छौँ। यो काम होइन, के हो परिमाण भएको छ त, आज स्टक छ नि। अनि अर्को कुरा भनेको वाइट बडीमा भ्रष्टाचार भयो भनेर करायौँ, कराएर मात्र होइन, अस्ति पत्रकार सम्मेलन हेर्नुभयो नि, 4 अर्बको हामीले भित्र डाटा र नामसहित कोटेर यी मान्छे अपराधी हुन्, यी मान्छे यो अपराधी भन्दा पनि यी मान्छे सरी अपराधी नभन्नु होला, यी मान्छे यसमा दोषी छन्, यिनलाई एकपटक छानबिनमा ल्याउनुहोस् भनेर यत्रो किताबै दिएको छ सर हामीले।
कर्णालीको भ्रष्टाचारको विषयमा मुख्यमन्त्रीले गर्नुभएको जुन भ्रष्टाचारको विषयलाई उठान गरिएर अनि त्यसपछि अरू बेरोजोको विषयमा पनि उहाँले तथ्याङ्क डाटा चाहिँ सबै सङ्कलन गरिसकेपछि अनि उहाँको सकिँदा नसकिँदै उहाँलाई चाहिँ केही सिभिल ड्रेसमा आएका केही साथीहरूले चाहिँ उहाँलाई बोलाउनु भयो, तर तिनीहरू को हुन् हामीलाई थाहा थिएन। अनि उहाँलाई भन्नुभयो, उहाँलाई के भनियो भन्दाखेरि तपाईँ एकछिन यता आउनुहोस् भनियो। त्यसपछि चाहिँ त्यो भीमजी त्यतिखेर बोल्दै हुनुहुन्थ्यो, भीमजीले बोल्दा बोल्दै अनि त्यो भन्दाखेरि उहाँले भन्नुभयो हामीलाई कसले बोलाएको किन बोलायो भनेर उहाँले सोधीखोजी गर्दाखेरि उहाँलाई 81 पुरै टिम आएर ड्रेससहित प्रहरी पुरा पोसाक लगाएको मान्छेहरू आएर उहाँहरूले सिधै उहाँको घाँटी च्याप्नु भएको छ। त्यो भिडियो मसँग नै छ। त्यो भिडियो चाहिँ डाइरेक्ट मैले खिचेर मेरो मोबाइल भुइँमा खसालिएको कुराहरू पनि हामीले देख्छौँ। तर उहाँलाई त्यति नगर्दै उहाँलाई दुई झापड गालामा लगाएको छ। अनि त्यो प्रति चाहिँ हाम्रो खेद एकदमै दुःख प्रकट छ। हाम्रो सुरक्षाकर्मीहरूबाटै जनताले सुरक्षा पाउँछन् कि भनेर हामीले उहाँलाई राज्यको त्यो एउटा चौथो अङ्गको हिसाबमा हामीले लिएका थियौँ, तर उहाँहरूबाटै त्यहाँ हामीलाई दमन भयो र त्यस कारणले गर्दाखेरि उहाँलाई लट्ठी चार्ज गरियो। त्यसपछि सबै त्यहाँ उपस्थित सबै नागरिकहरूलाई चाहिँ त्यहाँको प्रहरी सबैले चाहिँ के गरे भन्दाखेरि तपाईँलाई लट्ठीले हान्ने काम, अनि त्यसपछि ढुङ्गाले, त्यसपछि तपाईँको अनि बुटले बजार्ने काम, सबैलाई घाँटी छिचोल्ने, र मलाई पनि हानिएको छ, मेरो खुट्टामा पनि चोट छ, तर मैले कुनै प्रवाह नगरिकन। अनि त्यसपछि चाहिँ ज्ञानेन्द्रजीको जुन भेस्ट छ, भेस्ट उहाँले लगाउनु भएको भेस्टलाई पुरै च्यातिएको छ, उहाँको भेस्टको टुक्रा टुक्रा गरिएको छ। अनि उहाँलाई चाहिँ समातेर चाहिँ त्यसरी एउटा हिरासतमा लगेर भित्र पनि ठुलो यातना दिएको छ। अनि यो एउटा म के भन्न चाहन्छु भन्दाखेरि यसको विषयमा चाहिँ कुनै पनि उहाँ चाहिँ अपराधी होइन, उहाँ कुनै पनि अपराधी होइन। यदि अपराध गर्नु भएको थियो भने पनि कुनै पनि प्रमाण बिना, कुनै पनि पुर्जी प्रमाण बिना, लेटर बिना चाहिँ कसैले पनि उहाँलाई त्यसरी एरेस्ट गर्ने कुनै पनि नियममा, कुनै पनि संविधानको नियममा कतै पनि लेखिएको छैन, यो संसारको कुनै पनि नियममा छैन।